अन्जु अर्याल लेख्नुहुन्छ, गुरु बनाउँदा थाहा भएन, जग्गा अनुसार भर्याङ देब्रेपट्टि बनाइयो, अब कसो गर्दा ठिक होला भनिदिनुहोस् न गुरु, चिन्ता पो लाग्यो मलाई त लेख्नुहुन्छ। र उहाँले हाम्रो अर्को भिडियो रहेको थियो घरको भर्याङ कुन स्थानमा हुनुपर्छ, भर्याङमा राख्ने नहुने कुराहरू भनेर अर्को भिडियोमा उहाँले कमेन्ट लेख्नुभएको छ। अब बनिसकेको घरमा भए पनि तपाईँ देब्रेबाट चढ्नुहुन्छ भने हरेक तलाको भित्ता भित्तामा त्यहाँ ऐना राख्न सक्नुहुन्छ। त्यो ऐनाभित्रको व्यक्ति चाहिँ दाहिने घुमेर माथि चढेको देखिन्छ भन्नाले हामी पूर्व फर्केर ऐना हेऱ्यौँ भने पूर्वको ऐनाभित्रको मान्छे पश्चिम फर्किन्छ। त्यस्तै वास्तु दोष न्यूनीकरण हो, यो समाधान होइन, दोष कम गर्छ भन्ने कुरा चाहिँ हो। तपाईँ कुन ठाउँमा हुनुहुन्छ योग्य वास्तुविदलाई ल्याएर एकपटक घरमा हेराउन सक्नुहुन्छ। तपाईँको घरमा वास्तुका गुणहरू धेरै छन् कि वास्तुका दोषहरू धेरै छन्, यो कुरा विचार गर्न सक्नुहुन्छ। यो सामान्यतया -5 जति, नकारात्मक 5 जति पर्छ भने अन्य कुराहरू जस्तो तपाईँको पूर्व उत्तर कुनामा पानी छ, सकारात्मक +10 हुन्छ। पूर्व उत्तर कुनामा मन्दिर छ, सकारात्मक +10 हुन्छ। पूर्व फर्केर खाना खानुहुन्छ, खाना पकाउनुहुन्छ, सकारात्मक +10 10 हुँदै जान्छ। अब यो सकारात्मक त मात्रा धेर छ कि तपाईँको घरमा वा आधीभन्दा बढी वास्तु गुण छ भने सामान्य वास्तु दोष यस्तो दाहिने देब्रे घुमेर सिँढी चढ्ने ओर्ने केही दोष लाग्दैन, किनभने तपाईँका आधीभन्दा अधिक मात्रामा वास्तु गुण नै छन्। अब सबै दोषै दोष छन्, यो पनि दोष भयो भने दोषमाथि दोष खप्ट्यो भने चाहिँ बढी नकारात्मकता हुन्छ। अब यस्तो अवस्थामा चाहिँ मान्छे उल्टो घुमेर माथि चढ्ने छ भने तपाईँको यात्रामा चाहिँ सही यात्रा हुँदैन, अवैधानिक काम गर्न मन लाग्छ, बेमेल स्थिति हुन्छ, घर परिवारमा मेलमिलाप हुँदैन, बेला बेलामा झगडा झैझगडा भइरहन्छ, कहिलेकाहीँ त्यसले गर्दा बढाउन सक्छ भन्ने सङ्केत गर्दछ यो किसिमको नकारात्मक अवस्था वास्तु दोषमा देब्रेपट्टिको छ भने तपाईँ ट्र्याकभन्दा आउट अफ ट्र्याक हिँड्न थाल्नुहुन्छ, धर्म कर्मभन्दा अधर्मतिर जानुहुन्छ, वैधानिक कामभन्दा अवैधानिक काम गरौँ गरौँ जस्तो लाग्ने हुन्छ, मानसिक रूपमा यस्तो खालको जागृत हुन्छ भन्ने अर्थमा यसलाई सकारात्मक बनाउन खोजिएको हो। सुल्टो हिँड्नु, सुल्टो परिक्रमा गर्नु, मन्दिरको परिक्रमा जसरी गरिन्छ त्यसरी नै घरमा चढ्ने खालको वातावरण बनाउनु भन्ने वास्तुशास्त्रको मूल नियम हो। सकारात्मक सोच, सकारात्मक चिन्तन, वैधानिक काम गर्नका लागि यो बनाइएको एक विशिष्ट नियम हो। किनभने संसारमा झुक्किएर पनि सूर्य भगवान पूर्वबाटै उदाउनुहुन्छ, झुक्किएर यताउता जाने भन्ने हुँदैन। प्राकृतिक नियम, प्राकृतिक ग्रहहरूको, ताराहरूको परिभ्रमण पद्धति, त्यो पथलाई विचार गरेर बनाइएको वास्तु नियम हो यो। यसरी घुम्नुपर्छ भन्ने बनाइएको नियम।